आज म तपाईहरुको माझ न्यू दिल्लीबाट आइरहेको छु। हामी यहाँ हिजो आइपुगेको अनि एक दुई दिनमा हामी फर्किन्छ पनि। अनि एकदमै तपाईहरुको माझ आइरहेको छु, एकदमै महत्त्वपूर्ण, हाम्रो पार्टीको लागि होइन, अजय एडवर्ड्सको लागि होइन, तर हाम्रो सम्पूर्ण सपोर्टरहरू, सम्पूर्ण जनताहरू, सम्पूर्ण हामीले साइलेन्ट मेजोरिटी भन्छौँ, अनि सम्पूर्ण गोर्खा जातिको लागि। अनि आज एउटा लद्दाख पछि हामी दार्जिलिङ आइपुग्यौँ। अनि दार्जिलिङमा अन्य पार्टीहरूलाई मैले भेटे पनि, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई पनि भेटे, अनि दिल्लीमा अन्य पार्टीहरूलाई पनि भेटे। अनि हाम्रो विकल्प चाहिँ के रहेछ भन्ने हाम्रो एउटा सोच राख्यौँ। हामी यो अवस्थामा कहिले पनि हुन्थेन। बीजेपीले जुन चाहिँ उहाँहरूको 15 सालको सङ्कल्प पत्र, 15 सालको आश्वासन तपाई हाम्रो माझ आज पुराको भए यो बाटो हिँड्ने, एकछिन है त्यहाँ बाहिर गएर यो बाटो हिँड्ने हाम्रो दरकारै थिएन। सजिलो बाटो बीजेपीलाई सघाउ, सजिलो बाटो टिएमसीलाई सघाउ, सजिलो बाटो यो 30 दिनको इलेक्सनमा गाडी भाडा, बुथ खर्चा सबैको लागि हाम्रो गोजीबाट जान्थेन। बीजेपीलाई सघायो भने पनि 30 दिनको मोज मस्ती नै हुन्थ्यो। बीजेपीलाई सघाएको भने पनि 30 दिन अझै मोज मस्ती हुन्थ्यो। तर हाम्रो जातिको मुद्दा खै, हाम्रो जातिको लागि जुन चाहिँ हाम्रो पार्टीले भनिरहन्छ, डेभलपमेन्टको यो एकदमै भोट होइन। डेभलपमेन्टको भोट जीटीए, पञ्चायत र नगरपालिका भयो। हाम्रो जातीय मुद्दाको लागि हाम्रो पार्टीले यो पालि खडा हुनुपर्छ भनेको हो। अनि जुन चाहिँ बाटो मैले मेरो सपोर्टर अनि साइलेन्ट मेजोरिटी अनि गोर्खा जातिलाई जुन चाहिँ बाटो दोहोऱ्याउनु खोज्दैछु, यो बाटो कठिन बाटो हो, यो बाटो सजिलो बाटो होइन। तर गोर्खा जाति मलाई विश्वास छ, मेरो जाति मलाई विश्वास छ कि हामी कसैको खेताला भएर जीवन बिताउनु भन्दाखेरि पनि एकै दिन भए पनि आफ्नो स्वाभिमानमा उभ्ने चाहिँ हाम्रो जाति लाग्छ। हाम्रै पार्टीमा धेरैले बीजेपीलाई सघाउँ भन्दै थियो, यो सत्य कुरा हो। जित्ने छ योपालि मोदी नै आउँछ, जित्छै जित्छ भन्ने कुराहरू पनि मेरै पार्टीभित्र पनि भयो। तर हाम्रो पार्टीले एउटा गणतन्त्रको हैसियतमा हामीले भोटिङसम्म पनि गर्यौँ। त्यो भोटमा हामी बीजेपीतिर लाग्ने कि हामी अर्को विकल्प खोज्ने भन्दाखेरि अन्तमा पार्टीको निर्णय अनि पार्टीको भोट पनि बीजेपीलाई यो पालि सघाउनु हुँदैन अनि टिएमसीलाई त झन सघाउनु हुँदैन भन्ने उहाँहरूको एउटा सोच आउँदाखेरि हामीले यो कदर गरेर आजको दिन हामी दिल्लीमा छौँ। दिल्लीमा छौँ, भोलिको दिन पैसा यहाँबाट लिएर बुथ खर्च र गाडी भाडा र खानापिनको लागि हामी गएको होइन। तर हाम्रो मुद्दा जुन चाहिँ लद्दाखमा पनि हामी त्यहाँ गएर सहभागी हुनु पायौँ। लद्दाखको मान्छेहरूको कति आँट अनि कति विश्वास आफ्नो इमान्दारितामा, विश्वास इमान्दारितामा कि जब बीजेपीले 10 साल उनीहरूलाई दार्जिलिङ जस्तो हाम्रो जस्तो 15 साल उहाँलाई 10 साल झुकाउँदाखेरि योपालि बीजेपीले लद्दाखमा 1% भोट पनि पाउँदैन। तर हामी 15 साल झुटा भन्यो, 15 साल एउटा के गर्दैन, तर हामी अहिले नाच्दैछौँ। हामी बीजेपीको चाहिँ को दिन्छ भनेर हामी त्यसमा आतुर छौँ। गोर्खा जाति यस्तो कमजोर भयो, मोदी जित्यो भन्दैमा मोदीलाई भोट दिनु यो हाम्रो के खाले लचारपना हामी आइपुगिसकेको छ। यो त जङ्गलमा मेरो छोरीलाई बाघले टिप्यो भने बाघले त जित्ने नै हो, बाघले त नानीलाई खाने नै हो भनेर बाघलाई नमस्ते गरिकन छोरी त गइहाल्यो भनेर घर फर्किने कि एउटा बाउको हैसियतमा, एउटा गोर्खाको हैसियतमा हामी अगाडि बढेर त्यो बाघसँग मर्यो भने पनि त्यो बाघसँग लड्ने हो। यो तपाईँहरूलाई प्रश्न गर्नु चाहन्छु। अन्य पार्टीहरू जस्तो आफ्नो जमिनमा दुईटै रुखको बोट भयो भने आफ्नो जमिन भनेको आफ्नो जमिन, तर पडोसीको जमिन चाहिँ हरियो परियो भएर त्यहाँ चाहिँ लेबर काम गर्नु, जब लेबर चाहिँदैन त्यो मालिकले निकालिदिनु पनि सक्छ, तर आफ्नो जमिनमा दुईटा रुखलाई चारटा, चारटा रुखलाई छवटा परिश्रम गरेर गर्ने हाम्रो जाति हो। यो प्रश्न चिन्ह छ। त्यसकारण म हाम्रो सपोर्टर, हाम्रो पार्टी कार्यकर्ता अनि आम जनता जुन चाहिँ हाम्रो मूल खम्बा भन्छु म, जसले चाहिँ 3 महिनामा हामीलाई विश्वास गरेर लाख लाखसम्म हामीलाई भोट दियो, हामी गोर्खा जातिको हितमा उभिनुपर्छ, जनताको राज हुनुपर्छ। यो दुईटा जुन चाहिँ तन्त्रहरूले हामीलाई चेप्टाइरहेछ, यसको खिलाफ उभ्ने तपाईँ र हामी हुनुपर्छ। हो, हामीले भोट काट्नु हुँदैन, तर भोट नकाट्नु अनित थापा हार्नै पर्छ भने बीजेपी चाहिँ विकल्प कसरी चाहिँ भयो? 15 साल के नगर्दाखेरि भोलि 20 साल बाद, 20 साल बाद त्यति बेला चाहिँ के गर्ने? त्यसो भए त्यति बेला कसरी सम्झाउने? तपाईँहरूको माया म चाहन्छु। आज हाम्रो पार्टीले यो ठुलो निर्णय लाँदैछ आफ्नो जातिको हितमा। आज 3 बजी हाम्रो सानो टोली, सेन्ट्रल कमिटीको टोली ल्याइरहेको छु अनि हामी कङ्ग्रेसलाई समर्थन, आम आदमीलाई समर्थन होइन, तर उहाँहरूले इन्डिया गठबन्धनले गोर्खा जातिको हितमा, लद्दाखीहरूको हितमा, अन्य यस्तो समूहहरू जो चाहिँ यो भारत देशमा हामी एक थोपा पानी पनि गनिँदैन, माइनोरिटी ट्राइबल कम्युनिटीको साथमा खडा हुन्छ, हाम्रो मुद्दामा खडा हुन्छ भनेर उहाँहरूले हामीलाई एकदमै एउटा वचन दिएको छ अनि कटिबद्धता छ भनेर राहुल गान्धी, प्रियङ्का गान्धी अनि सँगसँगै इन्डियाको कोएलिसन हामीसँग छ भन्दाखेरि आज 3 बजी हाम्रो पार्टी 2.5 वर्षको पार्टी हो, ज्यादा टाइम भएको छैन यो पार्टीको, तर पनि आज भारत देशको एउटा इन्डिया गठबन्धनमा हामी एउटा अफिसियली आजदेखि उपरान्त हामी यो 20-35 एउटा पार्टीको माझमा हामी गोर्खा जातिको आवाज भएर यो गठबन्धनमा जान्छौँ। यो गठबन्धनमा गएको भनेको यो 30 दिनको इलेक्सन, यो 30 दिनको मोज मस्ती मात्र होइन, तर अप्रिल 26 देखि उता हाम्रो जातिको काम निरन्तर हामीले आम आदमी पार्टी होस्, समाजवादी पार्टी होस्, कङ्ग्रेस होस्, सीपीआइएम होस्, आरजेडी होस्, उहाँहरूसँग हामीले हाम्रो जातिको काम हामी अगाडि बढाउन सक्छौँ। म बिन्ती गर्छु, सजिलो बाटो बीजेपीलाई सघाउनु हो। पैसा रुपियाँको भण्डार यो 30 दिनेमा आउँछ। टिएमसी भनेको त्यही हो, सरकारमा भएको मोज मस्ती मजा आउँछ।
हामी भनेको आफ्नो खुट्टामा उभिएर अगाडि बढ्ने हो। हाम्रो समर्थक, हाम्रो पार्टी कार्यकर्ताहरूको धेरै छ भन्नु। योपालि बीजेपीएमलाई तुराउनु पर्छ, त्यो मकसद होइन, त्यो मकसद आउँदैछ। अब तीनटा म्युनिसिपालिटी इलेक्सन आउँदैछ, त्यहाँ हामी लड्छौँ, स्वतन्त्र भएर लड्छौँ। एमएलए इलेक्सन आउँछ 26मा, 2 सालमा, स्वतन्त्र भएर लड्छौँ।